सुरक्षा पन्त उहाँले जे बोल्नुभएको छ नि त्यो सत्य हो। अहिले देशमा गणतन्त्र आइसक्यो, राजा हटाइसक्यो, हामी राजा हटाएको जमाना भइसक्यो, अब हामीले राजा चाहिँदैन। जुन उहाँले बोल्नुभएको छ उहाँको सत्य छन्। आम दर्शकहरू सबैजनालाई हामी जसरी आइपुग्यो तपाईँ पनि मुभी हेर्न आइदिनु होला क्या, किनभने यो बहिष्कार गर्नुपर्ने नै छैन, यो जे सत्य हो त्यो बोलेको हो त।
उहाँले एकदम जे बोल्नुभयो ठिकै बोल्नु भएको थियो, मलाई चाहिँ पर्सनल्ली लागेको। अब सत्य तितो नै हुन्छ, फिल्महरू बहिष्कार गर्ने चाहिँ नगरौँ, एकदमै राम्रो मुभी छ, आएर सबैजना।
एउटा कुरा सत्य कुरा जहिले पनि तितो हुन्छ हो कि होइन? तितो हुन्छ, सानातिना भन्ने कुरा बहिष्कार गर्छ भन्ने कुरा पुरा सबै एकचोटि हलमा आएर मुभी हेर्नु अनि त्यसपछि
एउटा महिला, त्यही पनि महिलाको प्रमुख क्यारेक्टरमा सुरक्षा पन्तले जसरी खेलेको छन्, आफ्नो अभिव्यक्ति स्वतन्त्रतामा उहाँले दिन पाउनुहुन्छ। यसमा केही सामन्तवादका अवशेषहरू बोल्दैमा केही फरक पर्छ जस्तो मलाई लाग्दैन।
तर दर्शकले त अब फिल्मै नहेरिकन के छ थाहै नभइकन बाइकट बाइकट भनिरहँदा फिल्म सुरक्षा फिल्मै नहेर्ने भन्दाखेरि चाहिँ या त डिरेक्टरलाई चाहिँ कस्तो हुँदो रहेछ?
हुन्छ नि, यो
घाटा भयो जस्तो लाग्छ यो अहिले।
आज त सेकेन्ड डे हो है।
यसको क्लाइम्याक्स राम्रो छ अनि यसको सिनेमेटोग्राफी अति नै राम्रो छ कि।
राम्रो छ, सबैजना हेर्नु
एकदम बवाल छ। फर्स्ट टाइम होइन यो जनराको मुभी, एक्टिङ पनि दामी, डाइरेक्सन पनि दामी, लाइक
बिचरा कहाँ उडाएर लगेको योगनालाई भन्नुभएको थियो मलाई चाहिँ।
म त एकदम खुसी छु, म त रोइदिन पनि सक्छु, मलाई एकदम खुसीको आँसुहरू चाहिँ।
एकचोटि त्यो हलभित्र झट्ट चाहिँ नछिर्नु भन्नुभएको हो, बाहिर बसेर एउटा हिसाबले इन्टरेक्सन गर्न पाइन्छ भनेर भन्नुभयो। सपोर्ट गर्ने पनि उत्तिकै हुनुहुन्छ, घृणा गर्ने पनि उत्तिकै हुनुहुन्छ। फिल्मलाई माया गरिदिने मान्छेहरूले हेट कमेन्ट गर्नुभयो पनि फिल्म चाहिँ हेर्न आइदिनुहुन्छ, त्यति चाहिँ थाहा छ। होइन, हाम्रो देशका कलाकार यो इन्फ्लुएन्सर्सहरू चाहिँ कहाँ हुनुहुन्छ, यो विषयमा किन बोलिराख्नु भएको छैन भनेर।
मुभी धेरै राम्रो छ होइन, यसको क्लाइम्याक्स राम्रो छ अनि यसको सिनेमेटोग्राफी अति नै राम्रो छ कि भन्नाले यसको चाहिँ खासमा यस्तो मुभीहरू चाहिँ नेपालीहरूको टेस्ट म्याच गर्दैन, किनकि यस्तो मुभीहरू आउने गरेको छैन। ह्याप्पी एन्डिङ अनि रुने हाँस्ने त्यस्तो मात्र छ कि यसले चाहिँ नयाँ कन्सेप्ट बोकेर आएको छ। यो कन्सेप्ट चाहिँ अति नै राम्रो छ। नै टिपिकल नेपाली मुभी नै जस्तो छ कि भन्नाले त्यो सेन्सलेस कुराहरू पनि छ धेरै कुराहरू है, तर के भन्दा यो मेन मुभीको प्लट छ नि, प्लट भयो, एन्डिङ भयो, सिनेमेटोग्राफी चाहिँ जे होस् नेपाली कन्सेप्टभन्दा बाहिरको छ, त्यही भएर चाहिँ त्यो नाइस, किनकि यो फर्स्ट एउटा प्रयास हो नि त, त्यही भएर हामीले एप्रिसिएट चाहिँ गर्नुपर्छ। हलमा चाहिँ धेरै भिड नभए पनि अब यसले चाहिँ मैले के स्पेकुलेट गरेँ भन्दा नेपालीहरूको टेस्ट चाहिँ म्याच गरेन, तर यो चाहिँ बेस्ट वाच छ है, एकचोटि हेर्नु चाहिँ पर्छ यस्तो मुभीहरू। Okay, thank you.
राम्रो छ, राम्रो छ। काठमाडौँको पासको लागि बोलेको छ, राम्रो छ, एकदमै राम्रो छ,
राम्रो छ, सबैजना हेर्नु।
एकदम बवाल छ। फर्स्ट टाइम होइन यो जनराको मुभी, एक्टिङ पनि दामी, डाइरेक्सन पनि दामी, लाइक अमेजिङ। पार्ट 2 पनि आउनुपर्छ भन्छु। All the best team.
राम्रो
राम्रो छ फिल्म,
राम्रो छ, राम्रो राम्रो,
एकदम राम्रो,
सबै कुरा राम्रो छ।
डर लाग्यो अलिकति।
कस्तो लाग्यो म तपाईँबाट जान्न चाहेँ।
खेल एकदम राम्रो लाग्यो, खेलमा रहेका सबै कलाकारको एक्टिङ जस्तो रियल जस्तो लाग्यो। म मुभी हेरिरहेको छु, त्यहाँ तर्साउँदाखेरि पनि आफैलाई अगाडि नै छ कि जस्तो पुरै सक लाग्यो क्या। जस्तो अर्को त भान्जी त, मेरो भान्जी त पहिले बिचबाट डराइहाल्यो, डराएर बाहिर निस्केर बाहिर निस्केर बस्यो, भान्जी निस्क्यो बाहिर निस्क्यो, पुरै डरले चाहिँ यो मुभीमा चाहिँ हान्दाखेरि पनि जस्तो मुभीमा हल्का हान्दाखेरि पनि मेरो साथी अर्को साथ थियो, पुरै ब्याक म आफूलाई ल के भएछ भने पुरै सक भयो क्या, फुल्ली थ्रीडी जस्तै होइन रियल मुभी जस्तो भन्दैछु त हामी आफै त्यहाँनिर आफै कल्पनामा पुरै हामी डुबेर मुभीभित्रै छिरा जस्तो फिल भयो क्या हामीलाई त, त्यस्तो थियो।
नयाँ नयाँ नायिकाहरू पनि हुनुहुन्छ फिल्ममा होइन, उहाँहरूको काम चाहिँ कस्तो लाग्यो?
सबैको एक्टिङ एकदम राम्रो छन्, सबले रियल रियल जस्तो छ नि त। त्यसले भन्दैछु त रियल एक्टिङ एकदम राम्रो भएको कारणले गर्दा नै त्यो मुभीमा चाहिँ हामी पुरै सबैजना सँगै भयो जस्तो लाग्यो क्या। मुभीमै आफै त्यहीँनिर गइरहेको जस्तो, आफै त्यो स्टोरीमा म पनि एउटा स्टुडेन्ट हो, म पनि पढिरहेको छु कलेज लाइफमा, एउटा स्टोरीभित्र छिर्दै गर्दा कलेज लाइफमा उनीहरू कलेजमा पढ्दै गर्दाखेरि अर्को स्टोरीतिर छिरिरहेको छन् नि त उनीहरू। सबै विद्यार्थीहरूले चाहिँ अलिकति यो मुभीमा चाहिँ हेरौँ हेरौँ जस्तो लाग्छ, आफै विद्यार्थी भएकोले यस्तै हुन्छ कि जस्तो त्यस्तो त्यस्तो फिल भयो।
जस्तो अहिले के छ भन्दा यो फिल्मको मुख्य नायिका जो हुनुहुन्छ नि सुरक्षा पन्त, उहाँको जुन कुरालाई लिएर फिल्मलाई बहिष्कार गर्नुपर्छ भनेर धेरैले भनेका छन्।
हजुर,
तपाईँले त फिल्म हेर्नुभयो, यति तारिफ पनि गर्नुभएको छ, के भन्नुहुन्छ?
होइन, सुरक्षा पन्त उहाँले जे बोल्नुभएको छ नि त्यो सत्य हो। अहिले देशमा गणतन्त्र आइसक्यो, राजा हटाइसक्यो, हामी राजा हटाएको जमाना भइसक्यो, अब हामीले राजा चाहिँदैन। गणतन्त्र आइसक्यो देशमा, गणतन्त्र जुन व्यवस्था आइसक्यो त्यो व्यवस्थाले त राजाको त सपनै देखाएको छैन, कल्पना गरेको छैन क्या, हामीलाई राजा चाहिएको छैन।
जुन उहाँले बोल्नु भएको छ उहाँको सत्य छन्। आम दर्शकहरू सबैजनालाई हामी जसरी आइपुग्यो तपाईँ पनि मुभी हेर्न आइदिनु होला क्या, किनभने यो बहिष्कार गर्नुपर्ने नै छैन, यो जे सत्य हो त्यही बोलेको हो त। केही दुई चारजना भिड, यहाँ लाखौँ जनता छन्, यो लाखौँ मध्ये तपाईँहरूले सडकमा हेर्नु भने कतिजना छन् र अस्तिको दुई चार फर्स्ट आन्दोलनमा केही आइपुग्ला, सेकेन्डमा अलि बेसी आइपुग्यो, कम आइपुग्यो, सेकेन्डमा झन् कम आइपुग्यो। अब हिजो अस्ति हेर्दा त अहिले त मान्छे छैन, सधैँ अहिले राजावादीको आन्दोलन मान्छे छैनन् नि। त्यो त एउटा सब एउटा के जस्तो के छ भने त्यो सङ्गठित आन्दोलन नभएको जस्तो भएर तपाईँलाई थाहा छ भाटभटेनी कस्तो भयो त, राजावादीको आन्दोलन भएको छ, ल राजाको फ्यानहरूले गएर त्यहाँ चोर्ने हो लुट्ने हो, राजाको फ्यानहरू चोरेका छन् लुटेका छन् विभिन्न गरेका छन् नि। अहिले जस्तो अरू पार्टीको होला पार्टीका नेताहरूले केही गलत गरेका छन्, तर त्यसलाई अलिकति हामीले सुधार लिएर कसरी जान सकिन्छ त्यो सोच्ने हो नि त, तर त्यो त एकदम गलत छन्। सुरक्षा पन्तजीले जे बोल्नु भएको छ त्यो एकदम अहिलेको वास्तविक यथार्थ नै त्यही हो क्या। गणतन्त्र आइसकेको छ, 20 वर्ष भइसकेको छ, अब त्यसलाई अब कसरी सुधार गरेर लिएर जाने हो त्यतातिर नेताहरूले चाहिँ त्यतातिर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। हजुर।
अब यतातिर गएँ म होइन, तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो मुभी चाहिँ। मुभीमा सबैभन्दा चाहिँ मेन फिमेल लिड छ, सबैतिर मेन एक्टर मेन लिड चाहिँ के अरे मेल एक्टरको गराम भन्ने ठाउँमा अहिले चाहिँ फिमेल लिडको एक्टिङ भइरहेको छ। सबै टिमकै राम्रो छ एकदम। स्टोरी लाइनहरू, स्टोरीमा हाम्रो परम्परा, हाम्रो सब पहिल्यैदेखि सिद्धिन लागेको कहानीहरूलाई देखाइएको छ, एकदम राम्रो छ।
अभिनय कस्तो लाग्यो कलाकारको अभिनय? अब डिरेक्टर नयाँ हुनुहुन्छ होइन, कस्तो लाग्यो?
फर्स्ट टाइममै यति राम्रो एक्टिङ, जुन जुन तरिकाले यो फिल्म बनाउनु भएको छ त्यो सबै नै एकदम राम्रो छ। हजुर,
तपाईँलाई पनि सोध्न चाहेँ होइन, जस्तो उहाँले भन्नुभयो यो जुन फिल्मलाई लिएर एउटा कलाकारले बोलेको कुरालाई लिएर फिल्मलाई बहिष्कार गर्ने भन्ने जुन अहिले आइरहेको छ नि, के भन्नुहुन्छ?
त्यो चाहिँ एकदमै गलत हो, किनकि उहाँले आफ्नो पोइन्ट अफ भ्यू राख्नु भएको। यहाँ धेरै मान्छे हुन्छ, कसैको फरक विचार कसैको फरक विचार हुन्छ, सबैको मेल खाँदैन। उहाँले एकदम जे बोल्नुभयो ठिकै बोल्नु भएको थियो, मलाई चाहिँ पर्सनल्ली लागेको। अब सत्य तितो नै हुन्छ, यो फिल्महरू बहिष्कार गर्ने चाहिँ नगरौँ, एकदमै राम्रो मुभी छ, आएर सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले आएर हेरिदिनु होला एकचोटि। हस्।
ओके, तपाईँलाई कस्तो लाग्यो?
मुभी एकदमै राम्रो छ। एउटा रियलिस्टिक हुन्छ नि त एउटा कुरा, जस्ट रियल एउटा क्यारेक्टरतिर हामी त्यहाँ हेर्दाखेरि पनि हुन्छ नि त, एउटा रियल जस्तो फिल भइरहेको थियो क्या त्यहाँ। जुन फर्स्ट टाइम यस्तो मुभी एक्टिङ होइनदेखि पुरै रियल फिलिङ्स हुन्छ क्या। अब धेरै ऊ हुन्छ नि त एउटा कुनै कुनै मुभीहरू त अब ओए मुभी हो यो यताउति भन्ने हुन्छ। अब यो कुराले धेरै कुरा जानकारी पनि गराएको छ यसले होइन, धेरै काठमाडौँहरूको बारेमा धेरै यताउति पनि बताएको छ र के पुराना पुराना कहानीदेखि लिएर हरेक कुरा के गर्दा कसरी हुन्छ, ढुङ्गा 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 के अरे ढुङ्गाको पानी खाँदा चाहिँ कसरी स्वास्थ्यलाई फाइदा हुन्छ, हरेक कुरामा एकदमै जानकारीमूलक छ। र एउटा कुरा अझै पनि यस्तै एकचोटि फेरि नै हेर्ने हामी हेर्ने नै छौँ, किनकि यसको कहानी अझै पनि एकदमै राम्रो छ, एकदमै रियलिस्टिक, एकदमै फिल भित्रैदेखि फिल भएको कुरा हो, रियल एकदमै रियल छ क्या यो चाहिँ क्यारेक्टरमा एकदमै पर्फर्मेन्स पनि एकदमै राम्रो, क्वालिटीदेखि लिएर एउटा कुरा जुन मुभीमा पनि यस्तो हुन्छ कि यसपछि यो आउँछ भन्ने, नेपाली मुभीहरूमा यसपछि चाहिँ यो आउँछ भन्ने हामीले चाहिँ इमेजिन गरिसकेका हुन्छौँ, त्यो कुरा हेर्न मजा आउँदैन। यो मुभीमा खेल के हो त्यसरी देखाएको छ क्या एउटा कुरा, हामीले यसपछि चाहिँ क्यारेक्टर के आउँछ, यसपछि कसरी आउँछ, यसपछि के आउँछ हामीले त्यो थाहा छैन। तर हामीले चाहिँ एउटा यो मुभीले जसरी नाम खेल्छ नि त्यसरी अब यसपछि यो आउँछ भने हामीले थाहा नहुँदा त मुभी के के हुन्छ हाम्रो उत्सुकता हुन्छ भित्रबाट, हेर्न चाहिँ गइरहेर हेर्न मजा लाग्छ। त्यही भएर एकदमै राम्रो छ मुभी चाहिँ, एकदमै राम्रो, सबैको एक्टिङ पनि एकदमै बबाल छ। अब सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई एकचोटि आएर हलमा आएर सत्य तथ्य के हो कसरी हो, बाहिर चल्दैन यताउति छ यस्तो छ त्यस्तो भन्नुभन्दा पनि पहिला एउटा कुरा हलमा आएर एकचोटि हेरिदिनु होला प्रतिक्रिया दिनको लागि होइन। एकचोटि हलमा आएर आइसकेपछि त थाहा हुने कुरा हो नि त एउटा कुरा, मुभी कस्तो छ, यसको कहानी कस्तो छ, यो कस्तो चल्ने मुभी हो कि के, कहानी पनि एकदमै राम्रो छ, पुराना पुराना कुराहरूदेखि हरेक कुरालाई समेटेको छ होइन, त्यसैले चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ मुभी।
तपाईँलाई पनि मैले सोधेँ उहाँलाई जस्तै होइन, जुन फिल्मलाई एउटा कलाकारकोलाई लिएर बहिष्कारको कुरा छ होइन, जुन सुरक्षा पन्तको जुन इन्टरभ्यू आएपछि फिल्मलाई लिएर उहाँलाई गाली आएको छ, फिल्मलाई बहिष्कार गर्नुपर्छ भनेको छ नि, तपाईँले त फिल्म हेर्नुभयो, के भन्नुहुन्छ?
हजुर हजुर, यस्तो बहिष्कार भन्ने चिज सबैको मन राख्न सकिँदैन होइन। अब तपाईँको मन मेरो मन सबैको मन मिल्छ भन्ने छैन, करोडौँ जनतामा एउटा कुरा सत्य कुरा जहिले पनि तितो हुन्छ हो कि होइन, तितो हुन्छ। सानातिना भन्ने कुरा बहिष्कार गर्छ भन्ने कुरा पुरा सबै एकचोटि हलमा आएर मुभी हेर्नु अनि त्यसपछि ठिक छ, हलमा आउँदाखेरि पनि मुभी राम्रो लागेन यताउति केही छ भने चाहिँ त्यसपछि गर्ने कुरा, खोट गर्ने कुरा, बहिष्कार नै गर्नुपर्छ भन्ने छैन नि त। एउटा अब तपाईँले छुट्टै कुरा मनपर्छ, मलाई छुट्टै कुरा मनपर्छ, एकजनाले मन परेन भन्दैमा त्यो त बहिष्कार गर्नुपर्छ भन्ने छैन नि त। त्यसैले अब एक खुट्टा तान्ने हुन्छन् नै, काग कराउँदै गर्छ, पिन सुक्दै गर्छ होइन। त्यो जस्तो चलेको मुभी भए पनि एक दुईजना हलमा नआएर यस्तो खुट्टा तान्नेहरूले त भनिहाल्छ नि, ए यो त्यस्तो हो यस्तो भन्ने कुरा भनिहाल्छ। त्यही भएर चाहिँ मुभी एकदमै मलाई राम्रो लाग्यो। एकचोटि सबै दर्शकहरू आएर हलमै आएर हेरिदिनु होला, त्यसपछि चाहिँ अनि कस्तो छ मुभीको कहानी के छ कस्तो छ, अनि त्यसपछि चाहिँ नराम्रो लागे राम्रो लागे त्यसपछि आएर चाहिँ प्रतिक्रिया दिनु होला भन्छु म त सबै दर्शकहरूलाई। हस्।
हजुर, एकदम राम्रो छ। हजुर, मुभी चाहिँ एकदम राम्रो छ। मुभी अब पहिलाको घटनाको बारेमा पनि भनेको छ, मन्जुश्री अनि त्यसपछि ताल तलैया अनि त्यसै गरी अब धेरै कुराहरू पहिलाको कुराहरूलाई ल्याउन खोजिरहेको छ। त्यो चाहिँ एकदम राम्रो हो। धर्म संस्कृति जोगाउन खोजिरहेको छ मुभीले, एकदम राम्रो लाग्यो त्यो कुराले चाहिँ मुभी। अनि एक्टिङहरू पनि एकदम राम्रो छ, फर्स्ट क्लास नै छ एक्टिङहरू म्यामहरूको एकदम राम्रो छ। उहाँहरूको अब एक्टिङदेखि लिएर अनि त्यसपछि सङ्ग्सहरू अनि त्यसपछि ब्याकग्राउन्ड म्युजिक अनि त्यसपछि एनिमेसनहरू सबै राम्रो छ सर, राम्रो छ मुभी। यस्तो मुभी चाहिँ निकाल्ने हरर जेनरको मुभी चाहिँ कमै आउँछ नेपाली फिल्म इन्डस्ट्रीमा, त्यसैले हरर जेनरको मुभीहरू पनि धेरै आश गरेका छौँ। अब भोलि पर्सिको दिनमा पनि हरर जेनरको मुभीहरू चाहिँ धेरै आओस् भन्न चाहन्छु। त्यही
तपाईँ चाहिँ के भन्नुहुन्छ जुन सुरक्षा पन्तको अभिव्यक्तिलाई लिएर अहिले जुन फिल्मलाई बाइकट गर्ने या यो भन्ने कुराहरू आइरहेको छ नि,
त्यो चाहिँ एकदम गलत हो हजुरको। अब यो अहिले आफ्नो आफ्नो विचार हो। मुभीले पनि अब दर्शाइरहेको छ अब भइसकेको कुरा गइसकेको कुरालाई अब राजतन्त्र ल्याउने यताउता त्यस्तो कुराले चाहिँ अलिक बिगार्न सक्छ। त्यो मुभीमा जे देखाएको छ सब राम्रो छ। एकचोटि आएर हलमै आएर हेरिदिनु होला सबैले। म त्यही आह्वान गर्न चाहन्छु सबै सम्पूर्ण दर्शक महानुभावमा सबैले आएर फिल्मको मजा गरिदिनु होला अनि त्यसपछि चाहिँ प्रतिक्रिया दिनु होला उहाँहरूले भन्न चाहन्छु।
फिल्म एकदम राम्रो छ, क्यारेक्टरहरू त्यो आर्टहरू एकदम दामी छ फिल्मको, एकदम एडभान्स टेक्नोलोजीले खिचेको हो जस्तो लाग्यो। यस्तो फिल्महरू चाहिँ नेपालमा अलिकति कमै मात्रामा बन्छ। जस पार्ट 2 आउँछ होला सायद फिल्मको, धेरै फिल्ममा बुझिँदैन, सायद पार्ट 2मा बुझिन्छ होला मलाई लागेको। फिल्म राम्रो छ, तर बाहिर मान्छेहरूले भनेको जस्तो केही अफवाह पनि फैलिएको छ, त्यस्तो छैन। जे होस् फिमेल क्यारेक्टरहरू प्रमुख रोलमा खेल्नु भएको छ। यो समाजलाई त महिलाको क्यारेक्टरलाई चाहिँ धेरैले स्वीकार गर्दैन नि त यो समाजमा, त्यही भएर फिल्म राम्रो छ, खुसी लागेको छ,
कलाकारको अभिनय कस्तो लाग्यो, डिरेक्टर नयाँ हुनुहुन्छ, उहाँको काम कस्तो लाग्यो?
राम्रो छ। डिरेक्टर एकदम त्यो आर्टहरू भनिहाल्यो नि, त्यो एकदम आर्टहरू त्यो डिजाइनिङहरू एकदम राम्रो छ फिल्मको, त्यो राम्रो लाग्यो। त्यो ठाउँ चुजहरू, त्यो लोकेसनहरू, त्यो क्यामेराको सर्टहरू पनि धेरै राम्रो लाग्यो मलाई चाहिँ। अनि फिल्म पनि राम्रो छ, सायद पार्ट 2मा बुझिन्छ होला। धेरै चाहिँ जिगजाग टाइपको अलिकति फिल्म छ, त्यो टाइपको फिल्म नेपालमा अलिकति कमै मात्रामा बन्ने भएकोले पनि मेरो दिमाग त्यस्तो भएको होला सायद। मैले बुझ्छु होला पार्ट 2मा, पार्ट 2 आओस् भन्ने अपेक्षा छ मेरो।
ओके, अब तपाईँलाई पनि सोधेँ होइन, जस्तो सुरक्षा पन्त मुख्य नायिका हुनुहुन्छ उहाँले जुन अन्तर्वार्तामा बोलेका कुरालाई लिएर अहिले एकदमै उहाँलाई गाली गलोच गरिएको छ, फिल्मलाई नै बाइकट गर्नुपर्छ, यसको फिल्म हेर्नु हुँदैन भनेर धेरैले अझ विशेष गरी राजावादीहरूले भनिरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा?
यस्तो हो, यो समाज के थियो भन्ने कुरा हो नि त। यो समाजलाई त जुन राजावादी भन्नुभयो उनीहरू त जहिले पनि एउटा महिलालाई त चुलो र चौकामा मात्रै सीमित राख्नुपर्छ भन्ने दास मानसिकता बोकेको केही चाहिँ सामन्तवादका अवशेषहरू हुन्। त्यसमा अहिलेको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था आइसक्दा पनि आफ्नो अभिव्यक्ति स्वतन्त्रता दिन नपाउने भन्ने हुँदैन। यसमा चाहिँ विशेष त एउटा महिला, त्यही पनि महिलाको प्रमुख क्यारेक्टरमा सुरक्षा पन्तले जसरी खेलेको छन्, आफ्नो अभिव्यक्ति स्वतन्त्रतामा उहाँले दिन पाउनुहुन्छ। यसमा केही सामन्तवादका अवशेषहरू बोल्दैमा केही फरक पर्छ जस्तो मलाई लाग्दैन। फिल्म राम्रो छ, क्यारेक्टर राम्रो छ, त्यही पनि उहाँ आफैमा पनि एउटा सक्षम नायिका हो, आफ्नो कला क्षेत्रमा उहाँले राम्रो प्रस्तुत गर्नुभएको छ। म शुभकामना भन्न चाहन्छु।
हस् हस्।
हस्, thank you.
Okay, अब खेल आज दोस्रो दिनमा प्रदर्शनमा आइरहेको छ होइन, भर्खरै दर्शकहरूले हेर्नुभयो, एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। म यतैबाट गएँ, मोनिकाजी, तपाईँको अभिनयलाई पनि एकदमै तारिफ गर्नुभएको छ, अस्ति प्रिमियरदेखि नै एकदमै तारिफ सुनिरहेको छु तपाईँको होइन, कस्तो गफ भएको छ दर्शकहरू?
हो, धन्यवाद।
म भर्खर यो त फर्स्ट टाइम इन्ट्रेक्सन यहाँ यसरी क्यामेरा अगाडि चाहिँ फर्स्ट टाइम इन्ट्रेक्सन हो होइन। एकदमै खुसी लाग्यो जुन तरिकाले मेरो पात्रलाई मात्र होइन उहाँको पात्रलाई भएन भने हाम्रो डिरेक्टरलाई पनि कति धेरै अघि thank you so much, यति राम्रो मुभी बनाइदिनु भयो, क्यारेक्टरहरूलाई त्यसरी पोर्ट्रे गरिदिनु भयो होइन, जसरी पनि त्यहाँ ट्विस्ट एन्ड प्लटहरू थियो त्यो एकदमै राम्रो थियो भनेर सबैलाई thank you भनेर एकदम खुसी भएर हामी खेल दुई चाहिन्छ पनि भन्नुभएको छ होइन। अनि त्यो भयो, त्यो त्यस्तो अब अडियन्सको सपोर्ट पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो मलाई चाहिँ एकदमै। म त ओभरवेल्म कस्तो
तपाईँलाई लिएर के भन्नुभएको छ दर्शकहरूले, विशेष गरी तपाईँलाई चाहिँ कस्तो प्रतिक्रिया आएको छ?
बिचरा कहाँ उडाएर लगेको योगनालाई भन्नुभएको थियो मलाई चाहिँ।
पार्ट टूमा आउनु पऱ्यो तपाईँ, कहाँ जानुभयो तपाईँ?
यस्तो भयो, त्यही तपाईँ कहाँ जानुभयो मैले भर्खर थाहा पाएँ, यहाँ पो ल्यान्ड हुनु भएको रहेछ है हजुर पनि भन्नुभएको थियो मलाई अघि। हजुर हजुर म अब यहाँ पनि ल्यान्ड भयो, अब म खेल दुईमा पनि ल्यान्ड हुन तयार छु है भनेर भने। अनि हुन्छ खेल दुई बनाउनै पर्छ है भनेर भन्नुभएको थियो। अनि यो सपोर्टहरू पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। अनि अझै पनि होइन यो न्यू आइडियाहरूलाई सपोर्ट गर्दाखेरि चाहिँ अझै बनाम बनाम जस्तो चाहिँ एकदम लागिरहेको छ हामीलाई डिरेक्टर सर है। Thank you so much.
Okay, तपाईँको त अब डेब्यू फिल्म होइन यो, कस्तो पाउनुपर्छ, कस्तो भइरहेको छ यसरी हलमा आउँदा फर्स्ट फिल्ममा चाहिँ कस्तो हुन्छ?
सबै कुरा नयाँ नयाँ, एकदमै सोचेको कल्पना गरेको भन्दा बढी। एक त प्रिमियरमा हेर्दाखेरि फुल प्याकेज फिल्म हेरेपछि एउटा जुन हुन्छ नि त्यो रियाक्सन चाहिँ छँदै थियो, त्यो बोकेरै घर गएको थिएँ। अनि अर्को दिन अहिले फेरि दोस्रोचोटि हेर्दाखेरि चाहिँ अर्कै तरिकाले हेर्न मन लाग्यो क्या, अझै कति धेरै कुराहरू छुटेको रहेछ सुरुमा हेर्नलाई, त्यो चाहिँ अहिले हेर्दैछु। अनि यो त मैले पहिला पनि भनेको कुरा हो, साथी यो टिम र हामीले निकालेको यो प्रोडक्ट, हामीले निकालेको खेललाई यस्तो मायाले हामीले निकालेका रहेछौँ होइन त्यो। अनि प्लस अडियन्सहरू यस्तो सिरियसली इन्भेस्टेड भएर हेर्दै हुनुहुन्छ क्या। जस्तै नर्मली म आफू पनि हरर हेर्दाखेरि मेरो डिफेन्स मेकानिजम के हुन्छ भने म हाँसिदिन्छु, किनभने मलाई डर लागेको त भन्दिनँ नि त, म के बनाएको भन्छु होला। तर आज I was expecting हाम्रो म जस्तै तर्सेर डराउने सिनहरूमा चाहिँ मसँगै अरू पनि हाँस्छ कि भनेको म एक्लै हाँसिरहेको रहेछु है, सिरियस अडियन्समा रहेछु है म भन्ने चाहिँ भएको थियो मलाई चाहिँ। अनि त्यो बाहेक अब यसरी आएर कुरा गर्दा इन्टरेक्सन गर्दाखेरि जुन थिएटरमा गर्दै आएको इन्टरेक्सन आज हल बाहिर पनि भइरहेछ भनेपछि म कति लकी रहेछु त, मेरो फर्स्ट फिल्ममै मैले त्यो पाएँ भन्ने म त एकदम खुसी छु। म त रोइदिन पनि सक्छु, मलाई एकदम खुसीका आँसुहरू चाहिँ
रोइदिनुहोस् अब। ओके, तपाईँलाई अब फिल्ममा त दर्शकहरूले हेर्नुभयो होइन, बाहिर आइसकेपछि तपाईँलाई चिन्नुभएको भएन, के हुँदो रहेछ?
नरौँ होला।
पहिलो फिल्ममा त दर्शकहरूलाई अलिक झ्याप्प हुन्छ कि?
हो त्यही त, I think मैले अहिले चस्मा खोल्नुको कारण पनि अलिकति थोरै मै हो भन्नलाई हो, तर चस्मा लाउँदाखेरि त्यति चिन्नुहुन्न र मलाई खुसी लाग्छ, किनभने मान्छेले हलबाट बाहिर निस्किँदा पात्र सम्झिनुहुन्छ मान्छेभन्दा पनि। मान्छे त पछि म बिस्तारै अरू कामहरू गर्दै गराउँछु, अहिले पात्र उहाँहरूले घर लिएर जानु भने मेरो लागि अहिलेको डेब्युट कलाकारको लागि त्यो ठुलो उपलब्धि हुनेवाला छ। त्यही हो।
ओके, म यता हिमाजीबाट आएँ होइन, किन पहिला नायिकासँगै कुरा गरौँ अनि डिरेक्टरबाट जाउँला। तपाईँको त दोस्रो फिल्म होइन, होस्टेलको सफलतापछि फेरि अब खेलमा, होस्टेलको अब एक भोलि पर्सि त पार्टी नै छ क्या,
पर्सि पार्टी छ है।
पार्टी बोलायो है हामीलाई।
हो, मैले इन्भिटेसन पाएँ भने म पाउँछु। छ दाइ, यिनीहरूलाई इन्भिटेसन छ छ सरहरूले।
पक्कै पनि। कस्तो पाउनुभयो तपाईँले चाहिँ अब अहिले दर्शकहरूबाट?
खेल चाहिँ, खेल मैले चाहिँ लाइक सोचेको भन्दा राम्रो रिभ्यू पाइरहेको छु अडियन्सहरूले। मैले सोचेको थिएन, किनकि माइथोलोजिकल थ्रिलर या त सस्पेन्स थ्रिलर मुभीहरू चाहिँ नेपालमा सस्पेन्स थ्रिलर धेरै बनाएको छ, तर माइथोलोजिकल थ्रिलर चाहिँ पहिलो पटक नै हो। यो कारणले गर्दा चाहिँ मलाई डर लागिरहेको थियो अडियन्सले कसरी लिनुहुन्छ, त्योसम्म सोच्न सक्नुहुन्छ कि नै, त्यो गहिराइमा पुग्नुहुन्छ कि नै भन्ने फिल भइरहेको थियो। तर अडियन्सहरू धेरै नै वाइज हुनुहुँदो रहेछ भन्ने पनि फिल भयो। अहिलेको जेनेरेसनहरू एकदम नयाँ कुराहरू अनि इन्टरेक्सन गर्नको लागि चाहिँ एकदम अगाडि हुनुहुँदो रहेछ, यो कुरा फिल भयो। एकदम खुसी लागिरहेछ दाइ।
ओके, तपाईँको त पहिलो फिल्ममा पनि तपाईँ कलेजकै त्यही थियो, मतलब फिल्मको कथा नै होइन, कलेजकै थियो, यसमा अनि कलेजकै छ, दुइटै फिल्म लगातार त्यस्तै पऱ्यो तपाईँलाई।
खै यो सायद अलि म ठुलो बनेर खेल्न अझै पनि टाइम छ जस्तो लाग्यो। अहिले छ, आउँदैछ दाइ, अरू अरू छ। अब हस्टेल र खेल चाहिँ अलिकति त्यस्तै त्यस्तै परिदियो। अब हस्टेल के थियो, हस्टेललाई चाहिँ मान्छेहरूले हेर्दाखेरि बाहिर रूपले हेर्दाखेरि हेरिने देखिने खालको स्टोरी थियो भने यहाँ चाहिँ त्यो भित्र चाहिँ कस्तो खालको स्टोरी हुन्छ भन्ने खालको स्टोरी चाहिँ खेलले दिएको छ। यो डिफ्रेन्स छ दाइ। अनि सायद त्यही भएर क्यारेक्टर पनि डिफ्रेन्ट छ, हाई स्कुल कलेजकै भए पनि डिफ्रेन्स छ, डिफ्रेन्स छ दाइ धेरै नै।
के पाउनुभयो होस्टेल र यसमा चाहिँ दर्शकहरूबाट फरक प्रतिक्रिया केही पाउनुभएको छ?
मेरो काम अझै पनि मन पराइदिनु भएको भने चाहिँ खेलमा मन पराइदिनु भएको छ। हस्टेलले चाहिँ मलाई चिनाउन चाहिँ हेल्प गर्यो दाइ। धेरै मान्छेले चिन्नुहुन्छ हस्टेल 3बाट होइन भनेर चाहिँ भन्नुहुन्छ, बाटोमा हिँड्दा पनि भन्नुहुन्छ क्या त्यस्तो कुराहरू। अनि खुसी लाग्छ, मैले खेलमा सिकेको कुराहरू हस्टेलमा लागू गर्न पाएँ, त्यहाँनिर मेरो साथीहरूलाई सेयर गर्न पाएँ होइन। अनि अहिले हस्टेलबाट जसरी हस्टेलको प्रिमियर के अरे सरी रिलिज भएर जति कुरा पनि सिकेँ त्यो कुरा अहिले मैले खेलमा लागू गर्न सकिरहेको छु। त्यो नै मेरो लागि बेस्ट पार्ट भइरहेको छ दाइ।
कस्तो रह्यो जस्तो अब उहाँ त पहिला पनि खेल्नुभएको थियो होइन, हाम्रो गुलाबीमा खेल्नुभयो, ए सरी जुलेबी नाम उस्तै उस्तै जुलेबीमा थियो उहाँको त टिभी कस्तो रह्यो उहाँहरूसँग काम गर्दा चाहिँ?
होइन, जुलेबी।
मलाई मेरो सबसे राम्रो कम्प्लिमेन्ट मलाई के आइरहेछ मेरो बारेमा भने चाहिँ एकदम राम्रो पर्फर्मेन्स देखाएको छ भनेर भनिराख्नु भएको छ अडियन्सले चाहिँ। अनि यो चाहिँ मैले गरेर मात्र होइन, मेरो को एक्टर नै त्यत्तिकै नै राम्रो को एक्टर पर्नु भएको, त्यत्तिकै नै कोअपरेट गर्ने को एक्टर पर्नु भएको, त्यत्तिकै नै राम्रो डिरेक्टर मेकर्सहरू पर्नु भएको भएर हो। त्यही कारणले मैले चाहिँ एकदम राम्रो साथीहरू पाएँ। मलाई हजुरले हस्टेलमा नै सोध्नु भएको थियो, तपाईँ सिमरनजीसँग रियल लाइफमा जेलस हुनुहुन्छ, के कुराले जेलस हुनुहुन्छ भनेर भन्नुभयो नि होइन। तर यहाँनिर नि केटी केटीमा त्यो चिज हुन्छ भन्नुभयो त्यो कुरा सोध्नु भयो होइन। तर मैले यो फिल्ममा मैले लिटरली दाइ त्यो चिजै भेटिनँ क्या। हामी एकदम मोटिभेट गर्थ्यौँ एकअर्कालाई, एकदम अपलिफ्ट गर्थ्यौँ, त्यो चिज नै आएन। समापिकालाई चाहिँ मैले पहिलेदेखि चिनेको, ऊ थिएटरमा हामी धेरैचोटि भेटेको, काम चाहिँ गर्नु पाएको थिएन, फिल्ममै लेखेर रहेछ काम गर्नुलाई। मोनिकालाई चाहिँ मैले वर्कसपमा भेटेको, तर यो केटी त अलगै छ दाइ, एकदम राम्रो छ। पुग्यो अब।
अलगै कस्तो अलगै हो उहाँ चाहिँ, कस्तो अलगै हुनु
यो एज एन एक्टर हुन्छ नि, I think कति कुराहरू सिकेर सिकिन्छ, तर कला अभिनय भनेको महसुस गर्दै सिकिने अझै लाग्यो। उसको यस्तो अनेस्टी छ काममा। म त सुटिङको बेलामा पनि उसको पार्टमा चाहिँ स्क्रिन पछाडि त्यो मोनिटर पछाडि बसेर हेर्न मन लाग्ने के, साथीहरूले कस्तो गरिरहेछन्, बिचमा केही प्रब्लम भयो भने गएर केही गई हेल्प गरिहालौँ कि वाला है। हामी त्यहीँ थियौँ क्या, जसले गर्दाखेरि तेरो पार्ट हो म हेर्दिनँ भन्ने थिएन कि, हामी सबैलाई राम्रो बनाउनु थियो नि त यो फिल्म। अनि डिरेक्टरले पनि त्यो हिसाबले चाहिँ उहाँले हामीलाई केही एउटा इजी वातावरण क्रिएट गरिदिनु भयो भने तिमीहरू आफै ट्राई गर न, आफै ट्राई गरेर निस्किन्छ, त्यसपछि म इनपुट दिन्छु। जसले गर्दाखेरि जुन हामीले थिएटरमा गर्दै आएको इम्प्रोभाइजेसन हुन्छ, ऊ फिल्म स्कुलको हो, फिल्मबाट सिकेका उसले टेक्निकलिटिजहरू हुन्छन्, यता बस्दाखेरि चाहिँ राम्रो हुन्छ है यताउता, अथवा उसलाई त नेचुरली नै आउँछ भन्दा हुन्छ। त्यो उसले म एकदमै जस डिफ्रेन्ट किसिमको फरकवाला प्रश्न थियो नि, हो त्यही हामी सबै अनेस्ट र नेचुरल कलाकार हुने कोसिसमा छौँ र अब कति के भयो त्यो चाहिँ दर्शकले नै हेरेर भन्नुपर्छ।
हजुरहरूलाई कस्तो लाग्यो पहिला भन्नु, हजुरहरूसँग पनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो?
हो, एक्ज्याक्टली।
एकदमै राम्रो राम्रो छ, नयाँ छ जे होस् नेपाली फिल्म हेर्ने दर्शकहरूलाई नयाँ कथा छ फिल्ममा, प्रेजेन्टेसन नयाँ छ।
हजुरलाई नि इन्टरभ्यू दिनु परिरहेको छ माइक समातेर।
कस्तो लाग्यो तपाईँहरूलाई? आउनु आउनु प्लिज आउनु, नै अहिले प्लिज।
होइन पछि गरौँला होइन, तपाईँहरू गर्ने हो। जस्तो मोनिकाजीलाई सुन्दा होइन, जस्तो तपाईँ यस्तो जुलेबीबाट आउनुभयो, बिचमा अलिकति ग्याप पनि भइरहेछ, फेरि यसमा आउनु यति राम्रो अभिनय गर्नुहुन्छ, मान्छेबाट यति राम्रो, तर कता हराउनुहुन्छ फिल्ममा चाहिँ तपाईँ किन यति हामी देख्न पाउँदैनौँ, किन यस्तो छ?
हजुर, यस्तो कस्तो हुन्छ भनेपछि अब कति कुराहरूमा फिल्ममा कुरा नभए पनि होइन, हुन्छ कहिले अब क्यारेक्टरमा अब म फिट नहुने जस्तो हुन्छ नि त, त्यो भएको भएर नि कति फिल्म गर्न पाइनँ, कति बन्दा बन्दै पनि रोकिएको छ। अनि यो फिल्म चाहिँ कस्तो भएको थियो भनेपछि यो फिल्म गर्दाखेरि चाहिँ अर्को दुईवटा फिल्म पनि आएको थियो कि, अनि एकैचोटि जुध्यो त्यो फिल्म। अनि जुत्दाखेरि चाहिँ अब कुन चुज गर्ने भन्दाखेरि चाहिँ मलाई हाम्रो अनुराग, हाम्रो डिरेक्टर चाहिँ अरूमा साइन नगर्नु ल भन्नुभएको थियो। अनि उहाँ आएको भएर पनि अब है नयाँ डिरेक्टर, नयाँ टिम, अनि जे भए पनि एक्सपिरियन्स उहाँ बलिउडबाट लिएर आउनु भएको छ, एकदमै गर्नु मन थियो। त्यही भएर पनि त्यो अभाग्य अनफर्चुनेटली मैले त्यो छोडेर यो गर्नु पऱ्यो, तर म एकदमै खुसी छु यो गर्नु पाएर।
पक्कै पनि राम्रो छ अभिनय होइन, अझै हामीले फिल्ममा देख्न पाऊँ तपाईँलाई। ओके, हिनाजीले नि मलाई सायद अन्तर्वार्तामा भन्नुभएको थियो, फर्स्ट अन्तर्वार्तामा होइन, म थिएटरबाट आएको लामो समयदेखि छु, मेरो यही नै हो, बाँच्ने आधार नै यही हो, तर जति मलाई फिल्ममा आउनुपर्ने त्यो अनुसार आएको छैन, काम दिनुहोस् भन्नुभएको थियो। होस्टेल पछि के छ चेन्जेस, केही आएको छ?
छैन दाइ, ए छ दाइ, के अरे खेल एकचोटि खेल पनि हेरौँ अनि त्यसपछि कुरा अगाडि बढाउँला भनेर बसिराख्नु भएको छ। लगभग दुईवटा जति छ कुरा चाहिँ आइरहेको, एउटा चाहिँ हस्टेलले गर्दा चाहिँ होइन, एउटा चाहिँ चिनजानबाट नै एउटा मुभी चाहिँ साइन गरिसकेँ दाइ। अब यो चाहिँ जेठको लगभग हामी पहिलो हप्तादेखि हामी सुटिङमा जाँदैछौँ अनि राम्रो राम्रो कलाकारहरूसँग काम गर्न जाँदैछु त्यो मुभीमा चाहिँ। अनि दुईवटा मुभी जति कुरा भएको छ दाइ, अब हेरौँ यसपछि के हुन्छ, खेलपछि कुरा गर्छु भन्नुभएको छ।
पक्कै पनि। ओके, जस्तो तपाईँहरूको अब के भन्छ हाम्रो अर्को नायिका सुरक्षा पन्त, उहाँ त अब अस्ति अन्तर्वार्तामा हलमा जानु हुँदैन भन्ने कुरा गर्नुभएको थियो होइन, तपाईँहरू हलमा आइरहनु भएको छ, के लाग्छ तपाईँलाई यो विषयमा नै सोध्न चाहे, किनभने तपाईँहरूकै फिल्मको नायिका हुनुहुन्छ।
हजुर होइन, दिदीले त एकैचोटि त्यो हलभित्र झट्ट चाहिँ नछिर्नु भन्नुभएको हो, बाहिर बसेर एउटा हिसाबले इन्टरेक्सन गर्न पाइन्छ भनेर भन्नुभयो। त्यो मुभी सक्यो, लाइट अन भयो, भूत त छिर्ने चाहिँ भन्नुभएको होइन नि त, यहाँ यतिकै त गर्न पाइयो नि। दिदीले त्यसरी नेगेटिभली चाहिँ भन्न खोज्नु भएको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। यो विषयमा हाम्रो कुरा भएको थियो।
जस्तो उहाँकै अभिव्यक्तिलाई लिएर कतिले फिल्म बाइकट गर्ने यताउता भनेर सामाजिकसँग गाली गलौज गरिरहेका छन्, त्यो हुँदाखेरि आफ्नै फिल्ममा झन् उहाँको त डेब्यू छ होइन, त्यो हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, यो सही भइरहेछ या गलत भइरहेछ, के भन्नुहुन्छ तपाईँबाट?
अब सही गलत भन्दा पनि यो चाहिँ व्यक्तिमा फरक पर्ने कुरा हो दाइ। सपोर्ट गर्ने पनि उत्तिकै हुनुहुन्छ, घृणा गर्ने पनि उत्तिकै हुनुहुन्छ। फिल्मलाई माया गरिदिने मान्छेहरूले हेट कमेन्ट गर्नुभयो भने फिल्म चाहिँ हेर्न आइदिनुहुन्छ, त्यति चाहिँ थाहा छ दाइ। अब अहिले यो राजतन्त्र गणतन्त्र भन्दा नि हामी चलचित्र तन्त्रतिर चाहिँ जानुपर्छ जस्तो लाग्छ। सो यो कुरालाई चाहिँ अब हामीले ठिक छ जे भयो भयो भनेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब सुरक्षा दिदीले यो कुरालाई कसरी ह्यान्डल गरिराख्नु भएको छ, किनकि कुनै पनि विषयलाई तोकेर बाहिर आउँदाखेरि चाहिँ होइन हाम्रो देशका कलाकार यो इन्फ्लुएन्सर्सहरू चाहिँ कहाँ हुनुहुन्छ, यो विषयमा किन बोलिराख्नु भएको छैन भनेर कति कमेन्टहरू आइरहेको हुन्छ होइन। अब नबोल्दा पनि कमेन्ट आउँछ, बोल्दा पनि कमेन्ट आउँछ। राइट टु फ्रिडम छैन, लाइक के अरे respect, right to speak यो कुराहरू छैन। यो कुराहरू चाहिँ अब खै के भन्ने दाइ, अचम्म लाग्छ हौ। हामी त अब चलचित्र तन्त्रतिर नै छौँ अहिलेलाई चाहिँ।
ओके, तपाईँलाई डेब्यू फिल्ममा यस्तो भइरहँदाखेरि, यस्तो माहौल सिर्जना हुँदाखेरि चाहिँ कस्तो फिल भइरहेको छ अहिले यो सिचुएसन?
अहिले चाहिँ कस्तो फिल भएको छ मैले शब्दमा उतार्न सकिनँ। अनि म चाहिँ शब्दमा भन्दा पनि भावनाले खेल्ने मान्छे भएको हुनाले मैले अहिले ठ्याक्कै शब्दमा यो फिल भएको छ भन्न सकिनँ।
के भन्नुहुन्छ त अब सुरक्षाजीलाई लिएर धेरै भइरहेको छ होइन, तपाईँकै फिल्मको हिरोइन साथी पनि हो,
त्यो अब मैले भनेर केही हुनेवाला होइन। म अहिलेको लागि चाहिँ एउटा मलाई थाहा नभएको विषयमा म आफू अहिले बोल्न चाहिनँ त्यो कुरामा।
तपाईँ के भन्नुहुन्छ?
म पनि त्यही सेम टु सेम, बिल्कुल कपी पेस्ट।
ओके, हस्, thank you so much
हस्,
हस्, thank you so
तपाईँहरूलाई,
धन्यवाद।
much, thank you, thank you,
best of luck छ,
धन्यवाद।
thank you, thank you दाई, thank you so much. अरू फिल्ममा नि यसरी नै आउनु होला, साथ दिनु होला, धेरै धेरै धन्यवाद।
हस् त, हस् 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 हस्
हाम्रो साथ सधैँ हुनेछ।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
ओके अनुराग सर, अब तपाईँको त नेपालमा फर्स्ट फिल्म नै होइन यो, कस्तो पाइरहनु भएको छ हिजोदेखि दर्शकहरूको प्रतिक्रिया?
इन्ट्रेस्टिङ फिडब्याक पाइरहेको छु है। अब मैले जस्तो सोचेको थिएँ कतिजनाले त्यस्तै फिडब्याक दिनुभयो, जस्तो प्रकारले फिल्म बनाएको थिएँ है, कतिले त्यो ग्रामर बुझिदिनु भयो, कतिलाई अलिकति बुझ्नु अलिकति गाह्रो भयो जस्तो फिल भयो है। तर I'm okay, अब अडियन्सको पर्सपेक्टिभ हो, हामीले फिल्म सोचेर बनाएको, फाइनली बुझिदिने र भन्ने त उहाँहरू हो। सो उहाँको जति पनि कमेन्ट्सहरू थियो है, अल welcome, एकदम खुसी लाग्यो है। आफूले के अझै अगाडि बेहतर गर्नु सक्छ भनेर त्यो पनि सोच्नु पायो है। सो एक्साइटेड थिएँ म अडियन्सको उयो रिभ्यू सुनेर है।
यस्तो फिल्मले अब भनौँ न अहिले एकदमै यो फरक कथा नै छ नेपाली दर्शकहरूको लागि। नेपालमा यस्तो फिल्म खासै बन्दैन, बनेको पनि छैन होला जस्तो लाग्छ मलाई। बलिउडतिर चाहिँ विशेष सिरिजहरू बन्छ यस्तो कथामा। तपाईँ पनि अब उतैतिर काम गरेर आउनुभएको भएर तपाईँलाई त्यस्तो कन्सेप्ट आएको कि के हो?
खासमा अब मैले पहिला त अब मेरो लागि हर फिल्मको एउटा ल्याङ्ग्वेज हुँदैन है। हामीले हर फिल्मको एउटा इमोसन हुन्छ, इमोसनले बुझ्छ। अगर त्यो मान्छेले त्यसको भाषा बुझेन भने, अगर इमोसन बुझ्यो भने त्यो फिल्म सक्सेसफुल हुन्छ। सो हाम्रो अपब्रिङ्गिङमा चाहिँ अब त्यस्तै छ उता फिल्म मेकिङमा कि हामी फिल्म खालि ल्याङ्ग्वेज ब्यारियरको हिसाबले नबनाउने हो है, ओभरअल अडियन्स प्यान गर्ने, इमोसनलाई प्यान गर्ने भनेर त्यही प्र्याक्टिस लिएर नै मैले यो थटमा बनाएको। मैले यहाँ फिल्म बनाउन अगाडि मैले सोचिनँ हुन्छ नि कि अब यहाँको अडियन्स त्यस्तो थट प्रोसेस हुन्छ अडियन्सको पनि भनेर, किनभने मेरो लागि यहाँको अडियन्स पनि त्यत्तिकै च्यालेन्जिङ हो जस्तो उहाँको अडियन्स हो, जस्तो इन्टरनेसनल लेभलको अडियन्स हो। अडियन्स अडियन्स हुन्छ है।
सो मलाई त्यस्तो चाहिँ फिल भएन अब यहाँ बनाउँदा हुन्छ नि। अझै एउटा कुरा खुसी लाग्यो कि म नेपाली भएर मैले त्यत्रो बम्बेमा काम गरेर है, मैले मेरो जति पनि सिकेको कुराहरू छ मैले त्यसलाई यहाँ ल्याएर है, मैले त्यसलाई अडियन्सलाई बुझाउनु पाएँ, देखाउनु पाएँ है, अन्त उहाँको फिडब्याक पाउनु पाएँ, त्यो मेरो लागि सबसे ठुलो कुरा हो है।
ओके, अब फिल्मको जस्तो पार्ट टूको लागि तपाईँले छोड्नु भएको छ कथा, अब धेरै नै कुरा छ त्यहाँ बाँकी नै छ, पार्ट टू बनाउनुहुन्छ या हुँदैन, के छ?
अब फेरि कुरा त्यसमै आउँछ कि अडियन्सको एक्सेप्टेन्स हो है। अडियन्सले अगर एक्सेप्ट गरिदिनु भयो, अझै लार्जर स्केलमा एक्सेप्ट भयो भने अफकोर्स हामी पार्ट टू किन एउटा पुरा यसको एउटा युनिभर्सै बनाउने प्लानमा छौँ है। डिफ्रेन्ट सिरिज अफ फिल्म्सलाई लिएर एउटा सिरिज होइन, एउटा फिल्मको सिरिज लिएर डिफ्रेन्ट डिफ्रेन्ट कथालाई एक्सप्लोर गरेर है अडियन्सलाई हामीले के नयाँ दिनु सक्छौँ त, के डिफ्रेन्ट दिनु सक्छौँ त, त्यही प्रक्रियामा छौँ हामी है। अगर अडियन्सले राम्ररी एक्सेप्ट गरिदिनु भयो भने अफकोर्स खेल टू पनि हामी खेल टूमा बढ्नेछौँ अगाडि।
ओके, तपाईँ जस्तो पार्ट टू बनाइरहने, अब युनिभर्सरी बनाउने भन्ने सोचिरहँदाखेरि फिल्मको अलिकति मार्केटिङ या प्रचार प्रसारमा अलिकति अझै कम भएको भन्ने फिल हुन्छ तपाईँलाई? किनभने अझै धेरै दर्शकहरूलाई फिल्म चलिरहेछ भन्ने थाहा छैन के।
अब हजुर, I think मलाई चाहिँ फिल्मको मोस्टली अब हेर्नुहोस् है, मलाई फिल हुन्छ कि अब सबै अडियन्स कति रिस्पोन्सिभ हुन्छ इन टर्म्स अफ अब तपाईँले मार्केटिङ गर्नुभयो है, यताबाट हेऱ्यो उताबाट हेऱ्यो होइन, तर अब at the end of the day word of mouth हो क्या। मलाई त्यो फिल हुन्छ कि अब अफकोर्स मार्केटिङको एउटा लेभलसम्म एउटा स्ट्राटेजी हुन्छ है, उहाँहरू एउटा पोइन्ट छन्, तर थिएटर पसेपछि र थिएटरबाट बाहिर निस्केपछि होइन न मार्केटिङले हेल्प गर्छ, it's all about the audience review है। थिएटरसम्म पुऱ्याउनु of course marketing is a big way होइन। अफकोर्स उहाँहरूले पनि फिल्मको कन्टेन्ट हेर्नुहुन्छ कस्तो छ, हुन्छ राम्रो हुँदैन है। तर मलाई चाहिँ यस्तो लाग्छ कि it's all about the audience at the end of the day है। अडियन्सले एक्सेप्ट गर्यो भने I think by word of mouth, किनभने कसै पाँचजना आएर फिल्म हेर्नुहुन्छ, तिनजनालाई मनपर्छ, उहाँले अग्ला तिनजनालाई भन्नुहुन्छ है। I think that is how it works हुन्छ नि, प्रोसेस वाइज अल्सो मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
अहिले पछिल्लो समय के पनि देखिन्छ भने नेपाली फिल्म क्षेत्रमा तपाईँहरू जस्तो नयाँ नयाँ जति पनि मेकरहरू आउनुहुन्छ नि, फिल्म बनाउनुहुन्छ र पहिल्यै उहाँहरूको सोच चाहिँ पार्ट टूको भन्ने हुन्छ कि अहिले पछिल्लो समय त्यही देखिरहेको छ।
हजुर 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 हजुर
र हामी कतिपय दर्शकहरू फिल्म हेर्न जाँदैन, इन्डिङमा चाहिँ पार्ट टूको लागि छोडिएको हुन्छ क्या, तर ती फिल्म फेरि बनिरहेका हुँदैनन्।
हजुर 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 हजुर
तपाईँहरूले पनि फेरि त्यही नै गर्नुभएको छ होइन?
हजुर हजुर
तपाईँले यस्तो कथा त्यहाँ इन्डिङमा छोडिदिनु भएको छ कि अब हामीले पनि ओ के भयो होला जान्न मन मलाई पनि छ स्वयं।
हजुर हजुर हजुर
यदि यो फिल्म तपाईँले अहिले भनेको छ दर्शकहरूले एक्सपेक्ट गरिरहनु त गरिरहनु भएको छ, जुन तरिकाले एक्सपेक्ट गर्नु भएन भने, यदि आएन भने अब मैले त्यो कथा कसरी थाहा पाउनु त?
हजुर हजुर हजुर। होइन, त्यसको लागि त अफकोर्स हामी अब अफकोर्स अब अहिले नै नआउला, तर एउटा मिहिनेत गरेर के ब्याकलगिङ भएको थियो सपोज भएन भने है, त्यसलाई राम्रो पाराले लिएर होइन अझै बुझ्ने तरिकाले। Because मेरो पनि फर्स्ट टाइम हो, मलाई पनि अडियन्सको टेस्ट बुझ्नु बहुत जरुरी छ है। अगर यो फिल्मले मलाई त्यो बुझाउँछ भने त्यो हिसाबले म बेटर पारेर लिएर आउँछु त्यो फिल्मलाई। तर अफकोर्स आउनु त आउँछै आउँछ है, हामीले सोचि नै रहेको छ है यसलाई अगाडि बढाउँ भनेर। सो
ओके, अब थोरै जोड्न चाहेँ होइन, जस्तो अब तपाईँहरूको मेन नायिका हुनुहुन्छ सुरक्षा पन्त, उहाँलाई लिएर उहाँको हुन त फिल्मकै प्रचारको लागि तपाईँहरूले अन्तर्वार्तामा पठाउनु भयो, त त्यहीँबाट यति कन्ट्रोभर्सी भइदियो, फिल्मको बाइकट गर्ने समेत आयो सामाजिक सञ्जालमा, उहाँलाई लिएर गाली गलौज अझै पनि आइरहेको छ।
हजुर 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 हजुर।
अहिले कस्तो फिल भइरहेको छ तपाईँ एज अ डिरेक्टर फर्स्ट फिल्ममा?
मलाई चाहिँ I think at the end of the day मेरो लागि मेरो 150जना क्रुको मेम्बर त्यति नै इम्पोर्टेन्ट छ है। एकजना मान्छेको, एकजनाले फिल्म बनाएको होइन है, मेरो 150जना क्रुको उयो मेहनत छ, त्यो मेहनत रिफ्लेक्ट हुँदैछ होइन, त्यो मेरो लागि ठुलो कुरा होइन।
तर एकजना कलाकारले गाली खाइरहँदा 150मा 149 जनाको मेहनत त 150कै भयो, तर पनि 149 जनालाई त घाटा भइरहेको छ त्यहाँ।
हजुर हजुर, घाटा भएको छैन, किनभने at the end of the day I think graph is important. त्यो फिल्मले के भन्छ, अगर फिल्मले त्यही टपिकमा कुरा गर्दै भए चाहिँ म अलिकति डराउँथेँ कि अच्छा यो त्यो टपिकमा कुरा हुँदैछ फिल्ममा, सो it's scary भनेर। तर त्यो टपिक त्यो जनरामा स्पेसै छैन हाम्रो होइन, हामी अर्कै माइथोलोजिकल वर्ल्ड बनाउँदैछ है।
तपाईँहरू त बनाउनु भयो, तर दर्शकले त अब फिल्मै नहेरिकन के छ थाहै नभइकन ए बाइकट बाइकट भनिरहँदा फिल्म सुरक्षा फिल्मै नहेर्ने भन्दाखेरि चाहिँ या त डिरेक्टरलाई चाहिँ कस्तो हुँदो रहेछ?
हजुर हजुर हजुर। मलाई त्यस्तो त अब मेरो हेर्नुहोस् है, मलाई I would not be able to comment on this, किनभने मलाई त्यस्तो मेरो लागि मेरो film is like my baby हुन्छ नि।
अब मैले 9 महिना कोखमा राखेर हुन्छ नि जन्माएको जस्तो हो नि त। अन्त त्यो ग्राफ्ट मेरो लागि मोर इम्पोर्टेन्ट हो रादर देन अल this हुन्छ नि। यस्तो क्रिटिक्सहरू त हामी कति सुनेर आउँछौँ, कति आश आउँछ जान्छ। If you focus more on that, I think film मेकिङमा म फोकस गर्नु सक्दिनँ। सो म यो पार्टमा फोकसै गर्दिनँ, मेरो लागि अलिक इरेलिभेन्ट हुन्छ नि यो।
फिल्मलाई अलिकति घाटा भयो जस्तो लाग्छ यो अहिले यो फिल्मको भविष्य।
आज त सेकेन्ड डे हो है, फिल्म सेकेन्ड डेमा चलिरहेछ है। I think अडियन्सको रिस्पोन्स अहिलेसम्म राम्रै हो, पिकअप हुन्छ टाइममा लिएर है। 2 डेजको हिसाबले I'm happy अनि अझै एक्सपेक्ट गरिरहेको छु कि हुन्छ नि बेटर हुन्छ भनेर। Is that what I feel.
तपाईँ एज अ डिरेक्टर भएर चाहिँ आफ्नै हिरोइनले बोलेको कुराहरूलाई जुन आलोचना भएको छ दुई पक्षी रूपमा, एउटा राजाभाइतिर एउटा तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर, अब हेर्नुहोस् है, म इन्डियाबाट हो है। अब मेरो लागि यो क्वेसन एन्सर इरेलेभेन्ट हो, किनभने मेरो त्यो थट प्रोसेसमै छैन क्या, म प्रोसेस गर्नु सक्दिनँ क्या हुन्छ नि। मलाई तपाईँले इन्डियन पोलिटिक्सको विषयमा सोध्नुभयो भने maybe I can process on that part है, तर यहाँको म प्रोसेसै गर्न सक्दैन, किनभने त्यो मेरो त्यो ब्रेनमा त्यो फिटिङै छैन हुन्छ नि। त्यो I would never want to comment on this part because जुन चाहिँ कुरामा मलाई ज्ञानै छैन म कसरी बोल्ने त त्यो कुरामा हुन्छ नि। त्यस्तो मेरो फिलिङ चाहिँ त्यो हो है।
ओके, के भन्नुहुन्छ अन्तिममा अब दर्शकहरूलाई?
I think तपाईँहरूले फिल्म हेरिदिनुहोस् है, इन्जोय गरिदिनुहोस् फिल्मलाई, आएर हेरिदिनुहोस् है। अन्त त्यति नै भन्छु, तपाईँले हेरेपछि मन पराएपछि अरूलाई पनि वर्ड अफ माउथमा भनिदिनुहोस्, सो that सबैले आएर फिल्म इन्जोय गरोस्, नयाँ क्राफ्ट इन्जोय गरोस् है। Thank you so much. Yeah, thank you.